हामीलाई कविता सुनाउँदै हुनुहुन्छ कवि बैकुण्ठ लामिछाने।
सम्पूर्णमा हार्दिक नमन। मैले आज वाचन गर्ने कविताको शीर्षक चियानको भग्नावशेषबाट। भर्खरै भर्खरै चियानको भग्नावशेषबाट दासहरू मुक्तिगीत गाउँदै आफ्नै मृत्युको रत्यौलीमा तिम्रो आँगनको एक चोक्टो छातीमा टेक्न आइपुगेका छन् उही तिम्रै पुराना सहयात्री मुक्ति कमान्डरहरू। पहिरोले खप्पर चेप्टाएको घरको डिलमा राखेर सुनाइदिन तिनीहरूलाई, तिम्रो पाखुरीको गोलीको छर्राले बिजाइरहेछ गणतन्त्र। सुनाइदिनु पाखुरो ताछिएपछि बारीको कानो तास्न नसकेको कालो सत्य। भोको पेटले गाउँदा गाउँदै किलकिलोमा अड्किएको गणतन्त्रको सुकिलो निस्तो गीत, पसिनाले ताछेर लगेको भोकको विद्रोह, सरकारले प्रमाणित गर्न बाँकी जर्जर चिरिएको पैतालाको लाल पूर्जा। सुनाइदिनु माथि टाकुरामा कहिल्यै भाकल नसुन्ने मन्दिरको भगवानको मौन विद्रोह, अगेनुको ओसिलो खरानीको रमिता हेरिरहेको आकाशको बादल, कामरेडले हुर्क्याउँदै आएको पजेरोको धुवाँले चिरिएको छातीको नक्सा, आफ्नै मासु लुच्दै गरेको करमको हाडको विद्रोह, यी यावत प्रमाणित सत्यहरूको मिसिलभित्रबाट, यी यावत प्रमाणित सत्यहरूको मिसिलको भित्रबाट मैले तिमी मरेको छैनौ के प्रमाणको आधारमा बोल्नु। भेटियो भने सुप्रिमोको अवशेष कुनै भेटियो भने सुप्रिमोको कुनै अवशेष क्रान्तिको झ्यालखानामा सोध्नु युद्ध शिविरमा लुछिएका काँचा मासुहरूको मूल्य, अरबमा भेडा चराइरहेका मिलिसियाहरूको रगतको तापक्रम सोध्नु, आफ्नै दाईको टाउको काटेर नाङ्गै नाचेको क्रान्तिको गीतको रक्तिम भाका सोध्नु र सोध्न नभुल्नु गणतन्त्रले गिजोलेको सुप्रिमोको मस्तिष्कको मूल्य। सुनाइदिनु हामीले नै टाउको काटेको मास्टरको छोरो त्यही स्कुलमा हाम्रै करले हेडसर बनाएको अमिलो सत्य। प्रश्नको कटघरामा उभ्याएर सोध्नु कसरी कैद भयो गणतन्त्र ल्याउन हिँडेको सुप्रिमो खुसीले गणतन्त्रकै झ्यालखानामा, र कसरी मर्दै गए राता विचारका टुसाहरू। बटुलेर भगवान जिउँदै छन् भन्ने स्पष्ट प्रमाण सोध्नु सुप्रिमोको उसलाई उनी हिँडेको बाटोको नक्सा किन आफै मेटाउँदै हिँडेको, र यो पक्का सोध्नु सुप्रिमोलाई तिमी जिउँदै हुनुको प्रमाण सास फेर्नु बाहेक के छ? दैनिक गिज्याइरहने लेउले कोपरिरहेको चौतारोको रक्तिम नारा, चेतनाको स्काभेटरले भद्रगोल चिथोरिरहेको गाउँको छाती, चिरपट जसरी चोइटिएको पाखुरोको नलिहाड बोकेर एकपटक एनजिओले टेकाइदिएको प्लास्टिकको खुट्टो टेकेर हिलो छ्याप्दै दौडेको सुकिलो सुप्रिमोको पजेरोको अत्तरको बास्नालाई सोध्नुहोला छोराछोरी छिट्टै अरब बेच्न के गर्नुपर्छ, र सोध्नुहोला रणमैदानको मूल्यको चिच्याहरूको, र सोध्नुहोला रणमैदानको मृत्युको चिच्याहरूको विस्फोट र विमानस्थलको मान्छे बेच्ने हाट बजारको साउतीमा के फरक छ? सोध्नुहोला मरेर पल पल आफ्नै खप्परको चेतनाको गर्भमा कुन घमण्डको अट्टहासले बाँचिरहेको छ गणतन्त्र। टुराहरूको फोक्सोको सासलाई सोध्नुहोला आफ्नाहरूको प्रेमको मूल्य, अयोग्य लडाकुहरूलाई सोध्नुहोला गणतन्त्रको अमिलो उपहार, सोध्नुहोला श्रीमान र छोरो गुमाएकी बुढी आमाको न्यायको धैर्यताको मूल्य, युद्धमा मारिएका निर्दोषहरूको आत्माको शान्तिको कथित मौन धारण, युद्धमा बेपत्ताहरू गणतन्त्र खोज्दै हिँडेको सङ्गीन सत्य धक फुकाएर सोध्नुहोला। सोध्नुहोला दुई चार टाउकाको हर्कबडाइमा किन काटियो हजारौँ टाउकाहरू। यति सोधिसकेपछि तपाईँ जिउँदै फर्कनुहुन्छ या फर्कनुहुन्न मृत्युलाई सोध्नुहोला। र अन्तिममा सोध्नुहोला बालुवाटारको बालुवाले प्यासमा पानी पिउँछ कि रगत? हस्, धन्यवाद।
धन्यवाद बैकुण्ठ लामिछाने सर। अबको क्रममा हामीलाई कविता सुनाउँदै हुनुहुन्छ कवि मिनप्रसाद लामिछाने।
प्रेक्षालयमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा नयाँ सालको क्यालेन्डर, भर्खर आज वैशाखको 15 गते है, नयाँ साल भर्खर खेलिएको छ। नयाँ सालको क्यालेन्डर मैले ल्याएको छु है। कविताको शीर्षक नयाँ सालको क्यालेन्डर। कहिले कहिले के खाने र कहिले चाहिँ केही नखाने हेर्न पाइने, अनि कहिले कहिले लगन गाँठो बस्न पाइने हो त्यो पनि हेर्न चाहिने भएपछि मैले बजारबाट नयाँ सालको क्यालेन्डर ल्याएँ।
कहिले कहिले के खाने र कहिले चाहिँ केही नखाने हेर्न पाइने अनि कहिले कहिले लगन गाँठो कस्न पाइने हो, त्यो पनि यसमा हेर्न चाहिने भएपछि मैले बजारबाट नयाँ सालको क्यालेन्डर ल्याएँ। यसमा बरु पञ्चाङ्गबारे कम अन्य धेरै कुराहरू छन्। यसमा टिभी, वासिङ मेसिन, बाइक, कारहरूका अगाडि उभिएर सेल्फी लिँदै गरेका अर्चना पनेरू र सनी लियोनीका अर्धनग्न तस्बिरहरू छन्। तपाईँका जायज जथा हामीलाई दिनुहोस्, स्कुल कलेज पास भएका आफ्ना छोराछोरी हामीसँग लिनुहोस् भन्ने नारा बोकेका बोर्डिङ स्कुलका विज्ञापनहरू छन्। विश्वास गर्नुहोस्, काल नआए हामी कोही मर्दैनौँ, हामीलाई सेवा गर्ने मौका दिनुहोस्, हामी गुणस्तरमा सम्झौता गर्दैनौँ भन्ने नाराका साथ म्याद सिद्धिएर नयाँ लेबलिङ गरिएका वस्तुका विज्ञापनहरू पनि छन्। यसमा कुन दिन श्रीमान वा श्रीमतीले अन्तै आँखा जुदाउन र कुन दिन राति सुतेका बेला एक अर्काको गर्दन दबाउन सक्छन् भनेर सचेत गराइएको राशिफल पनि छ। यसमा कुन दिन श्रीमान वा श्रीमतीले अन्तै आँखा जुदाउन र कुन दिन राति सुतेका बेला एक अर्काको गर्दन दबाउन सक्छन् भनेर सचेत गराइएको राशिफल पनि छ। रातको कुन प्रहरमा कुन नेता वा मन्त्री घाँटीभरि माला भिरेर हात जोड्दै घरमा आएको र मजेरीमा बसेर गुन्द्रुक र ढेँडो खाएको देखियो भने कस्तो प्रकारको अनिष्ट हुन्छ भनेर बताइएको स्वप्न दोष पनि छ। रातको कुन प्रहरमा कुन नेता वा मन्त्री घाँटीभरि माला भिरेर हात जोड्दै घरमा आएको र मजेरीमा बसेर गुन्द्रुक र ढेँडो खाएको देखियो भने कस्तो प्रकारको अनिष्ट हुन्छ भनेर बताइएको स्वप्न फल पनि छ। सबभन्दा महत्त्वपूर्ण कुरा यसमा सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले र वडा सरकारले कर्मचारी खुसी पार्न र विभिन्न जाति सम्प्रदायका अगाडि आफ्ना रोग झार्न कहिले कहिले बिदा दिँदैछन्, त्यसको पूर्ण विवरण छ। यसमा नभएको त अन्तर्जातीय विवाहको चक्रव्यूहमा फसाएर भेरी नदीमा फालिएको नवराज विकको फोटो न हो। तुइनमा झुन्डिएर नदी पार गर्दै गरेका र भोकमरीका कारण जङ्गली च्याउ खाएर मरेका कर्णालीका बालबालिका फोटाहरू पनि यसमा छैनन्। यसमा भारतीय एसएसबीले महाकाली नदी तर्दै गर्दा तुइन काटिदिनाले बेपत्ता भएका जयसिंह धामीको फोटो पनि छैन। आफ्नो देशको सीमा मिचिएको विषयमा बोल्दा भारतीय सेनाद्वारा हत्या गरिएका गोविन्द गौतमको फोटो पनि छैन यसमा। यसमा स्कुल, घर, कार्यालयमा जोखिममा पारिएका र बलात्कार गरेर मारिएका निर्मला पन्त र मैना सुनवारहरूका फोटाहरू पनि छैनन्। र छैन हातमुख जोड्ने समस्याले विदेशी नै गरेका युवा युवतीहरूको एयरपोर्टको लामो लाइन र रातो बाकसमा फर्कँदै गरेका असङ्ख्य नेपाली आमाका छोराछोरीहरूको फोटो। भन्नुहोस् न मित्र, के गरौँ? किनेर ल्याइहालेँ यस्तो क्यालेन्डरलाई फालौँ कि केटाकेटीको किताबमा गादा हालौँ? धन्यवाद।